कम सक्रिय भन्नाले मेरो नयाँ गीत ननिकालेको चाहिँ मैले 5 वर्ष, नयाँ गीत रेकर्ड नगरेको 5 वर्ष भयो। अनि त्यो योपल्ट नयाँ गीतमा मेरो आफ्नै सङ्गीत, मेरो गीत मैले आफैले लेखेको गीत योपल्ट गर्दैछु। म 1-2 महिनाभित्र निकाल्दैछु यो गीत चाहिँ। अनि मलाई त त्यस्तो लाग्दैन, मलाई त जहाँ गयो नि मेरो गीतहरूको प्रशंसा गर्ने श्रोताहरू म धेरै भेट्छु। नयाँ बरु कहिले नयाँ गीतहरू कहिले निकाल्ने होइन, उहाँहरूले अलिकति चियो चासो गरेको पाउँछु म चाहिँ। होइन यस्तो छ, मेरो चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ सङ्गीतबाट मात्रै सर्भाइभ गरेको छुइनँ। मेरो सङ्गीत चाहिँ एउटा रुचि, सोख रुचिको विषय परेकोले गर्दाखेरि मैले सङ्गीतबाट मात्रै सर्भाइभ गर्नु परेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
होइन, त्यो एक त अलिकति ग्याप अलिक गरेको कारण चाहिँ अलिकति मेरो व्यक्तिगत समस्याहरूले गर्दा पनि हो। र कस्तो छ भने अलिकति अहिलेको समय चाहिँ कस्तो भइदियो भने एकदम अति खर्चालु छ क्या यो सङ्गीत नयाँ गीतहरू निकाल्नलाई। तर त्यही पनि हामी चाहिँ अब म चाहिँ 2-3 वर्ष 1-2 वर्षको ग्यापमा निकाल्ने अब चाहिँ त्यस्तो कोसिस गरेर आएको छु अहिले मैले चाहिँ।
गीत महँगो भयो।
अब एकदम म्युजिक भिडियो नै अब 8-10 लाख रुपियाँ लाग्छ र गीत रेकर्ड, नयाँ गीत रेकर्ड गर्न 60-70 हजार लाग्छ, त्यसले गर्दा पनि हो। तर म चाहिँ अब गर्दैछु अब। त्यो एकदम हो, त्यो त कुरा त मैले आजभन्दा 25-26 वर्ष अगाडिदेखि अन्तर्वार्तामा भन्दै आएको छु। म्युजिक भिडियोको यस्तो अहिले झन् बढेर आयो कि यो सोसियल मिडियाहरू बढेदेखि म्युजिक भिडियो चाहिँ अनिवार्य भयो। गीत रेकर्ड पहिला जस्तो रेडियो नेपालमा गीत रेकर्ड गरेर सारा जताततै पुग्ने त्यस्तो समय चाहिँ रहेन। गीत रेकर्ड गरेपछि म्युजिक भिडियो चाहिँ बनाउनै पर्ने भयो अहिलेको समयमा चाहिँ। हजुर, हेर्ने तर राम्रो गीत सुन्ने पनि हो, हेर्ने र सुन्ने दुवै हो।
तर खास गीत भनेको त अनुभूत गर्ने हो नि, होइन?
गीत भनेको चाहिँ खासमा सुन्ने हो राम्रो गीतहरू, तर अहिले चाहिँ हेर्ने पनि त्यत्तिकै दर्शकहरूमा चासोको विषय बन्यो। यो गीत यस्तो रहेछ, अब खासमा मैले पनि बिर्सिसकेको थिएँ आजभन्दा अब 25, 26, 27 वर्ष अगाडि। यो गीत चाहिँ भूषण दाहाल हामी धेरै काम गर्थ्यौँ, मैले मेरो म्युजिक भिडियोहरू उहाँले धेरै बनाउनु भएको छ। एक दिन सुटिङको बेलामा जाँदाखेरि कुनै बेला मलाई भन्नुभएको थियो कि उहाँले, यो त्यतिखेर कालापानीको चर्चा यो 53-54 सालतिर निकै चर्चा चलेको थियो नि त। अनि त्यतिखेर भन्नुभयो यो विषयमा गीत बन्यो भने एकदम राम्रो हुन्छ भनेर भनेको कुरा मैले सम्झिरहेको रहेछु। मैले गरेको कुरा इन्डोरमा गएर मेरो बाबा गीतकार सङ्गीतकार विजय श्रेष्ठलाई भने, मेरो बाबालाई भनेपछि उहाँले त्यतिखेर बाजै बिना त्यसै त्यो मुडमा बनाइदिनु भयो गीत। त्यो पछि मैले रेकर्ड गरेँ। रेकर्ड गरेपछि अब भूषण दालाई सुनाएँ, भूषण दाले एकदम मन पराएर त्यतिखेर भर्खर दिव्य दृष्टि भन्ने च्यानल खुल्न लागेको थियो, अनि त्यो च्यानलबाट गर्ने कुरा भएको थियो। अनि फेरि उहाँले दोमन गर्नुभयो कि रोकिदिन पनि सक्छ भन्ने उहाँलाई शङ्का लागिसकेको रहेछ पहिल्यै, यो गीत गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भइरहेको थियो। तर फेरि उहाँले यही गीत गर्ने भन्नुभयो, अनि त्यतिखेर रेकर्ड गरियो हामीले। 57 सालको कार्तिकमा भिडियो बनाएको यसको। यो ब्यान्ड भएको त्यो 57 त्यो निकाल्ने बित्तिकै 58 कार्तिक यसको माघ फागुनतिर भिडियो रिलिज गरेको होला, 2-3 महिना पछाडि, अनि 58 सालमा ब्यान्ड भएको थियो गीत। यो त कसैले भन्नै सकेन, कारण पत्ता लगाउन सकेन, गीतहरू चाहिँ सबै रोकिदिएको थियो। त्यो बेला च्यानल नेपाल भन्ने च्यानल थियो, त्यहाँ गएर अफिसमा हामीले बुझ्यौँ, उहाँको त्यहाँको मेन को हुनुहुन्छ उहाँ हाकिमहरूसँग उहाँ हामीले कुरा राख्यौँ, कुरा गऱ्यौँ, तर कसैले पनि भन्न सकेन, किन रोकेको चाहिँ भन्न सकेन। तर गीत चाहिँ बन्द गरेको, त्यतिखेर बन्द भएको थियो, नबजाउनु भन्ने चाहिँ आएको रहेछ त्यहाँ अर्डर, कसले गर्यो त्यो चाहिँ भनेन उनीहरूले। अब त्यो डाइरेक्ट त भन्न सकिँदैन, तर मलाई पनि थाहा, मलाई पनि अब कसैले भनेन पनि यो यसैले हो भनेर त भनेन, तर किन हो कसले हो रोक्नु चाहिँ रोकेको रहेछ। म गर्नु परिहाल्यो, आफ्नो दुःख मेहनत गरेर त्यत्रो बनाएको भिडियो बनायो है, तर त्यसको लागि हामीले कसरी हुन्छ त्यसलाई बजाउने एकदम प्रयास चाहिँ गऱ्यौँ, हामीले कोसिस गऱ्यौँ, तर बजेन। तर पछि एकैचोटि आएर तपाईँको यो 62-63 को आन्दोलन पछाडि चाहिँ फेरि एकदम आफै बजाउन थाल्यो, नेपाल टेलिभिजनले पनि आफै बजाउन थाल्यो, अरू च्यानलहरूले पनि बजायो, धेरै बजायो गीतहरू। त्यस्तो त भएन, त्यस्तो त भएन, त्यस्तो भएन, त्यही चाहिँ गीत रोकिदिएको मात्रै हो। बाबाले पहिल्यै गाएको गिटार बजाएर गाएको सुन्दै हुर्किएको मैले त। अब सानो बच्चा हुँदादेखि नै कति गीतहरू पछि गाएको मैले, बुहारी झार्दै लजालुहरू भयो, आज नाच्छे मेरी गौरी, ज्ञानबहादुर छोरो, यो गीतहरू सबै मैले सानो बच्चा 5-7 वर्षको हुँदादेखि सुन्दै सुन्दै आएर पछि मैले रेकर्ड गरेँ गीतहरू। ए हुन्छ हुन्छ। माछी मार्न जाउँ न दाजै कालापानीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा, हो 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 हो।
आधिकारिक त अब यस्तो हो, रचना सङ्गीत चाहिँ अब मेरो बाबा विजय श्रेष्ठले नै गर्नुभएको हो। तर पछि मैले यो टुबोक प्रोग्राममा मैले एक्लै गाएँ कि यो गीत, किनभने अब यो गीत त पहिला पनि मैले नै गाएको हो, सपोर्टमा चाहिँ अरू अरू पनि हुनुहुन्थ्यो, जे पाइ रिता उपाध्याय हुनुहुन्थ्यो होइन। अनि पछि टुबोकले गर्ने भनेपछि चाहिँ यो प्रोग्राम टुबोकको त्यो लाइभ सो जस्तो एउटा गरेर उनीहरूले स्टेजमा गरेको थियो। त्यो प्रोग्राममा चाहिँ मैले गाएको। अब त्यो उहाँ त्यो जे पापेको भनाइ चाहिँ उसलाई पनि लानुपर्ने भनेर भन्ने भनाइ हो, त्यति मात्रै। अनि खास के अब त्यो गीत मेरो हो, मैले हाम्रो गीत अब जहाँसुकै गाउन पाउनुपर्छ, मैले त्यो गीतलाई त्यही त हो नि, मैले कसरी गाउने कहाँ गाउने त्यो त अब अरूले यहाँ गाउने त्यहाँ गाउने भनेर हुँदैन, त्यो मैले मेरो इच्छाको कुरा हो त्यो, त्यसैले मैले त्यो सोलो गाइदिएँ त्यो हो। किनभने त्यो त त्यो मेरो उमेर पनि त्यतिखेर सानो सानो थियो, म त्यो 20-21 वर्षको, अब गीतलाई मैले त्यति बुझिनँ पनि होला त्यो उमेरमा। अनि बाबाको अलिकति बाबाले फोर्स गरेर यो गीत गाउनु भनेर भनेको गाएको गीत त्यो। अरू गीत पनि चर्चा त चर्चा थियो, त्यो यो गीतले चाहिँ अर्कै स्ट्यान्डर्ड एउटा अर्कै लेभलमा लग्यो। मैले त्यो बेला अलिकति राम्रोसँग बुझेको थिइनँ, मलाई खासमा त्यो एउटा सानो उमेरले गर्दा होला, के अरे यो गीतले के भन्दैछ र यो कालापानी भनेको के हो त्यो पनि मलाई खासमा थाहा थिएन। त्यो 19-20 वर्षको उमेरमा त्यो के थाहा हुन्छ अब, त्यति इन्ट्रेस्ट पनि राखिएन, त्यस्तो भएको। यो गीतमा त भएको छैन, केही बिहा भएको छैन। यो त नेपाली उ नै हो नि, एउटा लोकोक्ति नै हो, देख्नु पऱ्यो कोही नभएको जात्रा हाँडी गाउँमा, यो त एउटा नेपाल उखान चलिआएको भनाइ नै हो, त्यो कुनै प्रब्लम भएन यसमा त। अब मेरो पछि आएर चाहिँ कस्तो हो भने त्यो अलिकति यस्तो गीतहरू पनि गाउनुपर्छ भन्ने एउटा ममा एउटा फिलिङ्स आयो कि। कस्तो भने अब पहिला त म पनि सानो बेला मलाई यस्तो गीतहरू गाउनु त्यति इन्ट्रेस्ट नलाग्ने, अब आधुनिक गीतहरू माया प्रेमको गीतहरू त्यस्तोहरू गीत नै बढी गाउनु मन लाग्थ्यो। अब मेरो बाबाको अलिकति उहाँको उसले फोर्सले गर्दाखेरि पनि उहाँले गाउनुपर्छ भनेर मलाई यस्तो गीतहरू पनि गाउनुपर्छ भनेर सम्झाएपछि मैले गाउन थालेको हो। अब जस्तो 2055 सालमा आजभन्दा 25-26 वर्ष अगाडि ज्ञानबहादुर छोरो यो गीत फर्स्ट मैले यस्तो टाइपको गीत गरेको, गिटार ड्रमहरूमा गरेको। त्योभन्दा अगाडि गाउँदैन थियो नि त युवा यङ जेनेरेसनहरूले यस्तो गीतहरू। त्यस पछाडि चाहिँ एउटा लहरै आयो, जसले पनि गाउन थाल्यो राष्ट्रगीतहरू। राष्ट्रगीत राख्ने एउटा त्यो ट्रेन्ड नै बसेर गयो कि न। त्योभन्दा अगाडि त नेपाली झन्डा बोक्ने, राष्ट्रगीत गाउने भने त बुढापाकाहरूले गर्ने गाउने गीतहरू हो भनेर भन्ने एउटा सोचाइ थियो कि यङ जेनेरेसनहरूमा, युवाहरू पुस्ताहरूले गाउँदैन थियो राष्ट्रगीत। त्यसपछि मैले त्यही ज्ञानबहादुर छोरो गिटार ड्रमहरूमा गाएपछि चाहिँ एउटा लहरै आयो, जसले पनि गाउन थालेको। यस्तो गीतहरूले त्यही हो, बुझ्नेले एकदम बुझ्थ्यो, नबुझ्नेले त्यति अब वास्ता नहुने उनीहरूलाई चाहिँ अब कतिले भन्यो पनि यो कस्तो खालको गीत गाएको भनेर उनीहरूले अचम्म सोध्यो पनि, तर कतिले चाहिँ एकदम मन पराउँथ्यो कि धेरैहरूले चाहिँ नयाँ ट्रेन्डको नयाँ नयाँ स्टाइलको गीत भयो नि त यो त, त्यो भएर। अब यस्तो छ, अब मलाई पहिला मैले जुन बेलादेखि म्युजिक आफ्नो करियर सुरु गरेँ त्यो टाइमदेखि नै मलाई लाग्थ्यो कि एउटै प्रकारको गीतहरू चाहिँ गाउनु हुँदैन, सबै प्रकारको गीतहरू गाउनुपर्छ भन्ने जस्तो एउटा मलाई त्यो सानो उमेरमा त्यो फिलिङ्स आउँथ्यो कि। अनि त्यसपछि मैले धेरै टाइपको गीतहरू जस्तै राष्ट्रिय गीत पनि गाएँ, आधुनिक गीत गाएँ, पप सङहरू गाएँ, टिपिकल लोकगीतहरू पनि गाएँ, अब गर्दैछु पनि टिपिकल लोकगीतहरू एक दुईवटा, त्यस्तो लाग्थ्यो कि मलाई। त्यही भएर पनि मैले अलिकति भेराइटी टाइपको गीतहरू गर्छु म प्रायः रेकर्डिङ। यो त पहिलेदेखि कस्तो भयो यो, यसमा चाहिँ मलाई इम्प्रेस के पऱ्यो भने धेरै सानोमा 7-8 वर्ष 8-10 वर्ष हुँदाखेरि हामी धरान जान्थ्यौँ कि मामा घर, त्यहाँ चाहिँ मामाहरूले गाएको हिमालयन ब्यान्डको गीतहरू, कहाँ तिम्रो माला छाडिराख्यौ, गाजलुले आँखै छोप्नेहरू भयो, यस्तो सोल्टिनी भनी बोलाउने त्यहीँ सानोमा सुनेको गीत हो। गिटार बजाएर मामाहरूले गाएको सुन्थेँ कि, अनि यस्तो गीतहरू मन पर्थ्यो क्या मलाई यस्तो। अनि पछि त अनि त्यो ड्रमहरूमा गाउँदा अझ राम्रो हुने रहेछ, यस्तो मिक्स गरेर मादल मिक्सहरू गरेर सारङ्गी ड्रम इलेक्ट्रिक गिटारमा गाएर राम्रो सुन्ने रहेछ। मैले त्यस पछाडि मलाई यसरी त्यही भएर मैले कान्छी बोलाएर जोमन गरेँ फर्स्ट जस्तो टाइप गीतहरू, कान्छी बोलाएर जोमन सोल्टिनी भनी बोलाएको भयो, त्यही टाइपको गीतहरू हो त्यो। सोल्टिनी भनी बोलाएको सासु परेछ नि लै लै चट्टै, गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै, गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै। अलिकति मलाई अरूलाई चाहिँ गाह्रो मान्छ अझ यो घुमाउन, हाई पिचमा लान, लो पिचमा लान। मलाई चाहिँ किन त्यो भगवान्को एउटा वरदानै जस्तो लाग्छ कि मलाई, म चाहिँ जस्तो पनि गाउन सक्छु कि गीतहरू, हाई पिचको गीतहरू, लो पिचको गीतहरू, हाई लो स्केलको गीतहरू भयो, अनि घुमाउने टेक्निकली गीतहरू भयो, जस्तो नि गाउन सक्छु। मलाई जस्तै घुमाउनु परेन मलाई त्यो अरूले टाउको हल्लाएर गाउँछ, घुमाउँछ, के के मुख बिगारेर गर्छ, त्यो मलाई पर्दैन। म त त्यसै सजिलैसँग घुमाइदिन्छु कि त्यो टेक्निकली गीतहरू। अब एक त फेरि मैले शास्त्रीय सङ्गीत पनि सिकेँ मैले अमर गुरुङसँग, हाम्रो सिनियर वरिष्ठ सङ्गीतकार अमर गुरुङ, उहाँसँग सिकेँ, 3 वर्ष सिकेँ। सरगममा उहाँले यति हामीलाई सरगम मात्रै गराउनुहुन्थ्यो कि 2-3 वर्ष त सरगम मात्रै गाएँ मैले हार्मोनियममा। त्यसले गर्दा पनि अलिकति मलाई सपोर्ट भयो होला। गाउँदै अप्ठ्यारो गाह्रो मान्छ नि त उनीहरू, गाह्रो मान्छ नि त, गाउनै सक्दैन पहिलो कुरा। गाउन सके पनि किन उनीहरू अलिक हिचकिचाउँछ यस्तो गीतहरू, क्लासिकल सेमी क्लासिकल गीतहरू गाउन। होइन कस्तो यो गीत भयो, सिनेमा भयो, कसैलाई थाहा नै हुँदैन कुन कतिखेर कुन बेला चल्छ भन्ने कुरा कसैलाई थाहा नै हुँदैन यस्तो कुराहरू। कुनै गीत नसोचेको गीतहरू बाइचान्स कहिलेकाहीँ चलिदिन्छ पनि, आफूले एकदम आशा गरेको गीतहरू कहिलेकाहीँ चल्दैन पनि। त्यो भएकोले आफूले राम्रो गीत, आफूलाई चित्त बुझेको गीत, राम्रो गीतहरू रेकर्ड गर्दै सुनाउँदै श्रोतालाई जाने हो। त्यो हिट हुने फ्लप हुने त्यस्तो हुनै राख्दिनँ म त। धेरै चलेको हजुर, रोयल्टी लिइरहेको छु मैले, रोयल्टी मलाई म्युजिक नेपालले राम्रोसँग दिइरहेको छ। हजुर ठिकै छ। अब खोइ अरूको त म भन्न सक्दिनँ, मेरो बारेमा मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ राम्रै पाइरहेको छु। यिनीहरू काठमाडौँ आउने जाने गरिरहेको छु अहिले चाहिँ। खै मलाई चाहिँ किन खोइ गाह्रो लाग्दैन, म त अब यहाँ आउने बित्तिकै थाहा पायो भने त्यो मिडियाहरूले आफै खोजेर बोलाउँछ। अब रेकर्ड सब पहिलेदेखि चिनेर बेस एउटा मेरो राम्रो बेस बसेर होला, अब साथीभाइहरूले रेकर्डिङहरू गर्दा पनि सबै म्युजिसियनहरूले साथ दिन्छ, एरेन्जरहरूले पनि साथ दिइरहेको हुन्छ, सबैले माया गर्छ। त्यस्तो भइरहेछ मेरो विषयमा चाहिँ। सजिलो भयो, अरूसँग गीत माग्नु परेन मलाई। फेरि म आफू पनि कम्पोजिसन गर्छु, गीत लेख्छु, त्यसले गर्दा पनि। नयाँ पुस्तालाई भन्ने त्यो गीत भनेको, गीत सङ्गीत भनेको चाहिँ एउटा साधना हो। यो चाहिँ अब अभ्यास गरेर सिकेर आउने कुरा हो, यसलाई ख्याल ठट्टा गरेर गर्नु हुँदैन। र जुन गीतले त धेरै सङ्ख्यात्मक हिसाबमा गीत मात्रै बढाएर पनि केही काम छैन, दुई चारवटा गीत गाउनुपर्छ, तर यस्तो गीत गाउनुपर्छ त्यो अमर गीत होस् होइन। जस्तै तपाईँले अघि भने जस्तो, जस्तै माछी मार्ने कुरा गर्नुभयो, त्यो गीत भनेको अमर गीत आजको अब हाम्रो राष्ट्रिय समस्याको रूपमै लिन्छौँ हामी यसलाई होइन। अब यो कहिलेसम्म यो टुङ्गिँदैन त्योसम्म यो गीतले त्यति नै ठाउँ पाउँछ जति बेला यो एकदम आजभन्दा 2-3 वर्ष अगाडि चर्चा भएको थियो। साधना कम भएको छ अनि सजिलो भइदियो कि अभ्यास नगर्ने, अब एक एक लाइन गरेर पनि गाइदिने, त्यस्तो प्रचलन बढेर गयो अहिले। हो त्यही त। अब त्यो मलाई त मन पर्दैन फेरि, म त रेकर्डिङ गर्दा पनि कहाँ मेरो बिग्रेको छ भने त्यो ट्युनरले मिलाउने होइन कि त्यसलाई फेरि गाउनुपर्छ आफूले जस्तो लाग्छ कि। अब कतिले चाहिँ धेरै जसो त्यो ट्युनरले अब अलिक सजिलो रहेछ मिलाइदिने, त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो प्राकृतिक भयो त्यो चाहिँ। अब त खोइ फर्किन्छ जस्तो त लाग्दैन, तर त्यो युग चाहिँ एकदम राम्रो युग, एकदम जुन एउटा अभ्यास गरेर खारिएर माझिएर गाउने युग थियो, त्यो एकदम राम्रो युग हो। त्यो आयो त धेरै राम्रो हो। म त त्यो युगलाई एकदम सपोर्ट गर्छु। त्यो जस्तो रेडियो नेपालमा सबैजना बसेर गाउँथ्यो, मैले पनि गाउँ त त्यसरी पाइनँ, मैले ट्र्याकको युग आएपछि रेकर्ड गर्न थालेको, तर त्यसरी गाएको एकदम राम्रो, त्यसरी गाउन पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। साधना एकदम कमी हजुर हुन्छ। कुन सुनाइदिनु त अब धेरै श्रोताले अरू गीत मेरो त्यो मैले प्रेमध्वज प्रधानले पहिला गाइसक्नु भएको गीत हुन त पछि यसलाई मैले गाएको यो नानीको सिरैमा यो सुनाइन्छु। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानु कि झटारोले हानु कि, यो नानीको शिरमै मोहनी।